नमस्कार सबैजनालाई। मैले यो नेप्सेको चार्ट खोलेर भर्खरै बसेको छु र समग्र अस्ति मैले जसरी एउटा चाहिँ कम्युनिटीमा लेखेर छोडिदिएको थिएँ, त्यहाँदेखि मैले चाहिँ कुनै एनालाइसिस गरेको छैन र बजारको अस्तिको अवस्था हेर्दाखेरि मैले समग्र लेखेर पनि भनेको हो र तपाईँहरूलाई युट्युबमा पनि केही भिडियोज मार्फत सन्देश दिएको थिएँ। त्यसैले मैले यसमा चाहिँ कुनै त्यसपछि मैले एनालाइसिस गर्न बसेको थिइनँ भने केही कुराहरू राखेको थिइनँ। जुन वाच लिस्ट मैले दिएको थिएँ त्यो वाच लिस्टबाट हामी अलिक छिटै निक्ल्यो भने त्यसले अझै पनि राम्रो गेन गरिरहेको छ। 10% र 15%को चाहिँ हामीले प्रोफिट निकालेर निस्क्यौँ भने अझै पनि थुकथुकी बनाइरहेछ, हामीलाई बेकारमा निस्केछ भन्ने अलिअलि गर्दै गर्दै गरेर मिलाएर बेच्दा पनि अब त्यस्ता नकारात्मक समाचारको बावजुद पनि डेभलपमेन्ट ब्याङ्कले चाहिँ एकदमै राम्रो चाम देखायो है। र समग्र अहिलेको स्थिति हेर्दाखेरि त्यति चाहिँ अहिले वेट एन्ड वाचको अवस्थामा बस्नुपर्ने देखिन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि क्रस गर्दै केही उँधो आयो भने चाहिँ हामीले केही सतर्कता अपनाउनुपर्छ भने अहिले त्यति धेरै आत्तिनुपर्ने अवस्था नै देखिएको छैन। समग्र स्थिति चाहिँ राम्रो चाहिँ छ, नराम्रो चाहिँ छैन है। समग्र स्थिति राम्रो चाहिँ छ, नराम्रो छैन र त्यति धेरै डराउनु पर्ने अवस्था छैन। अब हेर्दै जाउँ भोलि के हुन्छ भनेर। यो रेसिस्टेन्ट लाइन छ, यो लाइनलाई यदि ब्रेक गरेर गयो भने एग्रेसिभ मार्केट बढ्छ भन्ने चाहिँ सङ्केत थाहा पाउन सकिन्छ। हामीसँग समग्रमा धेरैजना जोडिनु भइसकेको छ। एक डेढ महिनाको चाहिँ अन्तरालमा यति धेरै साथीहरू जोडेर चाहिँ हामीसँग चाहिँ हेर्नु भएको छ र धेरै धेरैसम्म राम्रो भ्युज गएको छ भने हामीलाई धेरै खुसी पनि लागेको छ यस च्यानलमा। र हामीले दिएको कुनै पनि वाच लिस्टहरूले तपाईँहरूलाई धोका दिएको छैन भन्ने कुरोमा हामी विश्वस्त छौँ। जुन कुराहरू रेकर्डेड छन् यो कम्पनीलाई हेर्न सकिन्छ र यो कम्पनीमा केही चाम देखिएको छ भनेर। नितान्त हामीले किन्दाखेरि हामीले किनेको कम्पनीहरूलाई तपाईँहरूलाई भनेर तपाईँहरूले किनिदिँदा त्यो कम्पनी बढ्ने होइन। कसैले 2-4 लाख लगानी गरिदिँदैमा त्यो कम्पनी बढ्दैन। हामीले नितान्त स्वतन्त्र विचारले चाहिँ भनेका हौँ र जस्तो देखेको छ त्यस्तै भनेको हो। हामीले भनेको अथवा यहाँ रेकर्ड गरेको कुराहरू सत्य हुन्छन् भन्ने हुँदैन। कहिलेकाहीँ कुनै कम्पनी बढ्छ है भनेको कम्पनी घट्न नै सक्छन्, त्यस्तो अवस्था पनि आउन सक्छ। सधैँ 100% हुन्छ भन्ने चाहिँ हुँदैन। तर समग्रमा मिलाएर अहिले 90%भन्दा माथि चाहिँ 10वटा कम्पनी दिएकोमा चाहिँ 9वटा कम्पनीले चाहिँ राम्रै गरेको छ र त्यो खुसीको कुरा छ। र सदाबार मैले भनि पनि रहेको छु, यदि हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र हाम्रो वाट्सएप ग्रुप छ, जुन ग्रुपमा बसेर हामीले 17जना लगभगको ग्रुप छ, जुन ग्रुपमा बसेर हामीले चाहिँ किनबेच गर्दै आएका छौँ भने अहिलेसम्म राम्रै चाहिँ भइरहेको छ। यदि तपाईँहरू नै जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। आज मैले कुनै एनालाइसिस गरिनँ, यो बुलिङ्गर ब्यान्डलाई मात्रै लाएँ। इन्डिकेटर सयौँ छन्, अब त्यत्रा इन्डिकेटरमा सबै लाउनुपर्छ भन्ने होइन। तपाईँहरूले कुन इन्डिकेटर युज गर्नुहुन्छ, 3-4वटा इन्डिकेटरलाई मात्रै तपाईँहरूले मजाले हेर्नुभयो भने मजाले हुन्छ, जसमा भोल्युम एउटा एकदम मजाले हेर्नुपर्ने हुन्छ। र बोलिङ्गर ब्यान्डले एकदमै राम्रो गर्छ, त्यस्तै म्याक्डीले एकदम राम्रो गर्छ, आरएसआई है, अनि त्यसपछि स्टोकेस्टिक। तपाईँहरूले धेरै कुराहरू चाहिँ लगाएर हेर्न सक्नुहुन्छ है। यसमा धेरै इन्डिकेटरमा चाहिँ तपाईँहरूले 2-3वटालाई मात्रै राम्रोसँगले फलो गर्नुभयो भने यसमा राम्रै हुनसक्छ। अहिलेको पैसाको चाम के कस्तो छ भनेर बुझ्नको लागि तपाईँहरूले मनी फ्लो इन्डेक्सलाई मजाले हेर्न सक्नुहुन्छ, एमएफआईलाई। एमएफआई हेरेर अहिले पैसाको अवस्था के छ त, बिग मनीले पैसा निकाल्न खोज्दैछ कि पैसा बजारबाट बाहिरिँदैछ कि भित्रिँदैछ भन्ने अवस्थालाई चाहिँ यसले जनाउँछ भने अहिले चाहिँ मनी फ्लो इन्डेक्सले त्यति राम्रो सङ्केत दिएको छैन। यसले पनि एउटा राम्रो चाहिँ देखाइरहेको हुन्छ है। जस्तै र पनि अहिले 50भन्दा माथि नै छ होइन, तर त्यति राम्रो सङ्केत चाहिँ दिएको छैन। यदि 55भन्दा यो लाइनभन्दा 50भन्दा मुनि गयो भने चाहिँ यसबाट केही डराउनु पर्ने अवस्था चाहिँ देखिन सकिन्छ। र समग्र मैले आज कुनै कुरा गरिनँ, जुन हामीले जस्तै अस्ति हामीले कुरा गरेको थियौँ, आज चाहिँ म समग्र भिडियो चाहिँ लाउँदै गरौँ र केही न केही यो बोल्ने माध्यम होस् र कोही जोडिने माध्यम होस् भन्नको लागि मात्रै यो भिडियो मैले बनाउने कोसिस गरेको, बाँकी केही होइन। कन्टिन्यू दिनमा एउटा भिडियो लगायो भने केही जोडिनु, नयाँ साथीहरू जोडिनु नै हुने रहेछ, धेरै सामु पुग्ने रहेछ, त्यसकै लागि मात्रै मैले लगाएको हो। र समग्र नेप्सेको आज कुरा गर्नुपर्ने कुनै चाहिँ उयो देखिएन। आज चाहिँ वेट एन्ड वाचको अवस्थामा भोलि पनि बस्नुपर्ने देखिएको छ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै चल्न थाल्छ, हामी एग्रेसिभ हुनुपर्छ। भोल्युम राम्रो भएर त्यही र सकारात्मक माहौल बन्छ भने चल्नुपर्छ भने अहिले चाहिँ वेट एन्ड वाचको अवस्थामा भएको हुनाले मैले कुनै कुरा नगरेको र समग्र आफ्नै विषयमा मात्रै कुराहरू राखिरहेको छु। र यही धेरैजना जोड्न सक्नुहुन्छ भनेर त्यसको लागि मात्रै आज पनि एउटा भिडियो लोड गर्न आँटेको हो। र तपाईँहरूको सेयर बजारको यात्रा सफल र राम्रो होस्, आर्थिक समृद्धि होस् भन्ने पनि चाहन्छु। र तपाईँहरूलाई हामीले दिएको वाच लिस्टले के कस्तो काम गरिरहेको छ भन्ने कुराहरू चाहिँ कमेन्ट मार्फत राख्न नबिर्सिनु होला। धेरैजनाले मेसेज मार्फत कुरा गर्नुहुन्छ, मेसेजमा भन्नुहुन्छ है हामीसँग जोडिने त हामी जोडिरहेको छौँ 17जनाको ग्रुप त, तर मेसेज मार्फत चाहिँ कुराहरू राख्नुहुन्छ कतिले भने, कतिले भेटेर भेट्ने खालका साथीहरूले भेटेर अब मसँग त युट्युबमा अहिले त्यही त हो नि चिनजानको थोथोरै होइन, अनि अरू अब कोही कोही जोडिनु भएको छ टाढा टाढाबाट, भने 700-800को सब्सक्राइबर थोरै होइन, भनेपछि धेरै ठाउँबाट जोडिनु भयो होला। तर भेटेर त्यस्तै त्यस्तै कुराले मात्रै भइरहेछ क्या। यदि कमेन्टबाट राखिदिनु हो भने त्यहाँबाट नि केही कुराहरू बुझ्न सकिन्छ। र धेरैजनाले अब 4-5 हजार 7-8 हजारले समय हेरिदिनु भएको छ भिडियोहरू, त्यत्रो गएको छ भने लाभ लिनु भएको छ कि छैन अथवा के कस्तो लागेको छ कमेन्ट मार्फत राख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। हस् त नमस्कार, धन्यवाद। भोलि फेरि हामी एनालाइसिस गर्नेछौँ, भोलिको माहौल हेरेर भोलिको के कस्तो बजारले प्रतिक्रिया दिन्छ त्यो बुझेर अनि हामी फेरि पनि जोडिने प्रयत्न गर्नेछौँ। हस् त नमस्कार, धन्यवाद।